नमस्कार, म देवेन्द्र भट्ट। आज हामी नेपाली व्याकरण अन्तर्गत कालका प्रकारहरूको चर्चा गर्न गइरहेका छौँ। काल र यसका प्रकारहरू, यसको चर्चा गरौँ आज। कालको परिचय यस प्रकार दिन सकिन्छ। वाक्यमा कर्ताले गरेको काम वा अवस्थाको समय बुझाउने व्याकरणिक कोटिलाई काल भनिन्छ। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण गरिन्छ। व्यक्त गर्दा भइसकेको र भइ नसकेको आधारमा काल छुट्याउन सकिन्छ। क्रियापदमा धातुका पछाडि जोडिएका प्रत्ययहरूले कालको परिचय दिन्छन्। अब हामी यहाँ हेरौँ केही नमुनाहरू। क्रियापदमा धातुका पछाडि जोडिएका प्रत्ययहरूले कसरी कालको परिचय दिन्छन् भन्ने कुरा अब हामी यी उदाहरणबाट हेर्न सक्छौँ। जस्तै भाइ हाँस्यो, धातु रहेको छ हाँस, हाँस धातुमा यो प्रत्यय लाग्यो, हाँस्यो क्रिया बन्यो। यसले काम भइसकेको अवस्थालाई बुझायो र यो भूतकाल भयो। त्यस्तै भाइ हाँस्छ, यस वाक्यमा हाँस धातुमा छ प्रत्यय लाग्यो, काम चलिरहेको वर्तमान अवस्थालाई यसले बुझायो, त्यसैले यो वर्तमान काल भयो। त्यस्तै गरी भाइ हाँस्नेछ, यस वाक्यमा हाँस धातुमा नेछ प्रत्यय लाग्यो, यसले पछि हुने काम भविष्यत काललाई बुझायो। त यसरी यी वाक्यका क्रियामा धातुसँग जोडिएका प्रत्ययहरू यो, छ, नेछ मध्ये योले काम भइसकेको अवस्थालाई, छले चलिरहेको अवस्थालाई र नेछले पछि आउने समयलाई बुझाएका छन्। त यसरी यी तीनवटा प्रत्ययले कालका तीनवटा समयलाई बुझाएका छन्। अब हामी कालका प्रकारहरूको बारेमा चर्चा गर्छौँ। अब हाम्रो ध्यान यता जाओस्। नेपाली परम्परागत व्याकरणमा कालका भूत, वर्तमान र भविष्यत गरी तीन भेद देखाए पनि आधुनिक व्याकरणमा भूत र अभूत गरी दुई भागमा काललाई विभाजन गरिएको छ। कालका दुई भाग भनिए तापनि यहाँ भूत, वर्तमान र भविष्यत तिनै कालको चर्चा यस प्रकार रहेको छ। अब हामी कालका प्रकारहरू अलग अलग देखाउँछौँ। सर्वप्रथम भूतकाल, बितिसकेको समयमा कुनै काम भइसकेको जनाउने क्रियाको रूपलाई भूतकाल भनिन्छ। बितिसकेको समयको अवस्था हो। भूतकालीन क्रियामा धातुका पछाडि ए, यौं, इस, यो, नुभयो, यो, ए, इ, इन जस्ता प्रत्ययहरू लाग्दछन्।
अब यी प्रत्ययहरू लागेको एउटा एउटा उदाहरण अथवा नमुना यस प्रकार हेर्न सकिन्छ। यहाँ सर्वप्रथम पहिलो वाक्य हेरौँ। मैले खाना धातु छ खा, खा धातुमा ए प्रत्यय लाग्दाखेरि खाएँ। हामीले खाना खा धातुमा यौ प्रत्यय लगायौँ, खायौँ। तैँले द्वितीय पुरुष अनादरकर्ताको लागि तैँले खाना खा धातुमा इस प्रत्यय लाग्यो, खाइस। द्वितीय पुरुष मध्यम आदरकर्ता तिमीको लागि खाना खा प्लस यो प्रत्यय लगायौँ, खायौ। तिमीले खाना खायौ। द्वितीय पुरुष उच्च आदर तपाईले खाना खा धातुमा नु भयो प्रत्यय लगायौँ, खानुभयो भयो। त्यसै गरी तृतीय पुरुष एक वचन ऊ कर्तालाई उसले खाना खा धातुमा यो प्रत्यय लगायौँ, खायो। बहुवचन तृतीय पुरुष उनीहरूले खाना खा प्लस ए खाए। त्यसै गरी स्त्रीलिङ्गीमा उसले खाना खा धातुमा ई प्रत्यय लगायौँ, खाई। उसले खाना खाई। तृतीय पुरुष स्त्रीलिङ्गी मध्यम आदर उनले खाना खा इन प्रत्यय लगायौँ, खाइन् भयो। यसरी भूतकालमा यी प्रत्ययहरू लगाएर हामी भूतकालीन क्रिया बनाउन सक्छौँ। अब कालको दोस्रो प्रकारमा जाउँ। अभूतकाल अथवा अभूतकाल अन्तर्गतको पहिलो नम्बरमा वर्तमान काल। काम भइ नसकेको वा हुँदै गरेको समय जनाउने क्रियापदको रूपलाई वर्तमान काल भनिन्छ। काम भइ नसकेको अवस्था हुन्छ यो। वर्तमानकालीन क्रियामा धातुका पछाडि यस्ता प्रत्ययहरू लाग्दछन्, जस्तै छु, छौ, छस, छेस, छौ, नु हुन्छ छ, छन्, छे, छिन्। वर्तमानकालीन क्रियाका केही नमुनाहरू यस प्रकार रहेका छन्। अब हामी हेरौँ वर्तमान काल कसरी बन्छ। भूतकाललाई जसरी हामीले वाक्यमा प्रस्तुत गरेका थियौँ त्यसै गरी वर्तमान काल हेरौँ। म चिठी लेख धातु छ, छु प्रत्यय लगायौँ म कर्ताको लागि, लेख्छु भयो प्रथम पुरुष एक वचन। प्रथम पुरुष बहुवचन हामी कर्ताको लागि हामी चिठी लेख प्लस छौँ प्रत्यय लगाउने लेख्छौँ। द्वितीय पुरुष अनादरकर्ता त चिठी लेख्छस्, लेख धातुमा छस प्रत्यय लगायौँ। द्वितीय पुरुष अनादर स्त्रीलिङ्गी त चिठी लेख छेस प्रत्यय लाग्यो, लेख्छेस। त्यसै गरी द्वितीय पुरुष मध्यम आदरकर्ता तिमी चिठी लेख, लेख्छौ, छौ प्रत्यय लगायौँ, लेख्छौ बनायौँ। मध्यम उच्च आदर तपाई चिठी लेख धातुमा नुहुन्छ प्रत्यय लगाइयो, तपाई चिठी लेख्नुहुन्छ बनाइयो। र त्यस्तै गरी तृतीय पुरुष एक वचन ऊ चिठी लेख धातु हो, छ प्रत्यय लाग्दाखेरि लेख्छ। बहुवचनमा उनीहरू चिठी लेख, लेख धातु हो, छन् प्रत्यय लाग्यो, लेख्छन्। त्यसै गरी स्त्रीलिङ्गीमा ऊ चिठी लेख छे प्रत्यय लाग्यो, लेख्छे। उनी चिठी लेख छिन प्रत्यय छ, लेख्छिन् भयो। यसरी वर्तमानकालीन क्रिया बनाउन सकिन्छ। त्यसै गरी अब हामी कालको तेस्रो प्रकारमा जाउँ। कालको तेस्रो प्रकार भविष्यतकाल अथवा अभूतकालभित्रको दोस्रो काल भनिन्छ यसलाई। पछि आउने समयमा कुनै काम हुने निश्चित जनाउने, निश्चय नै हुन्छ भन्ने कुरो जनाउने क्रियाको रूपलाई भविष्यतकाल भनिन्छ। भविष्यतकाल जनाउन धातुको पछाडि अथवा धातुमा हामीले नेछु, नेछौ, नेछस्, नेछेस्, नेछौ, नु हुनेछ, नेछ, नेछे, नेछिन्, नेछन् जस्ता प्रत्ययहरू लगाउनु पर्दछ र यिनका केही नमुनाहरू यस प्रकार रहेका छन्। अब हामीले भूतकाल र वर्तमान कालको जस्तै भविष्यत कालको पनि केही उदाहरणहरू यहाँ राखेका छौँ। यिनै उदाहरणलाई हेरेर यिनैका आधारमा यहाँहरूले पनि जान्न सक्नुहुन्छ। जस्तै म हाँस धातु छ, छु प्रत्यय लगायौँ, हाँस्छु, प्रथम पुरुष एक वचन। बहुवचनको लागि प्रथम पुरुषमा हामी हाँस धातु छौँ प्रत्यय लगाउने, हामी हाँस्छौँ। द्वितीय पुरुष अनादर त हाँस धातुमा छस प्रत्यय हाँस्छस्। स्त्रीलिङ्गी त हाँस धातु छेस हाँस्छेस। त्यस्तै गरी मध्यम आदर तिमी हाँस धातु छौ प्रत्यय हाँस्छौ। उच्च आदर तपाईँ हाँस धातु नु हुन्छ हाँस्नुहुन्छ। त्यस्तै गरी तृतीय पुरुष एक वचन ऊ हाँस धातुमा छ प्रत्यय हाँस्छ। त्यस्तै गरी तृतीय पुरुष बहुवचन उनीहरू हाँस धातुमा छन् प्रत्यय हाँस्छन्। स्त्रीलिङ्गीमा ऊ हाँस धातु छे हाँस्छे। मध्यम आदर उनी हाँस धातुमा छिन प्रत्यय हाँस्छिन्। यसरी हामीले भविष्यतकालीन क्रियाहरू बनाउन सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले क्रियाको बारेमा यहाँ चर्चा गर्यौँ। क्रियाको बारेमा हामीले के कति बुझ्यौँ, कस्तो बुझ्यौँ, यदि बुझेको छैन भने यसमा हामीलाई अलिकति कन्फ्युज जस्तो लाग्छ भने हामीलाई कमेन्ट बक्समा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। काल जान्नका लागि मुख्य गरी हामीले थाहा पाउनु पर्ने कुरो हो यसका प्रत्ययहरू, कुन कालमा कुन प्रत्यय लाग्छ भन्ने कुरो थाहा पायौँ। र अर्को कुरो हामीले कुन कर्ताको लागि कुन प्रत्यय लाग्दछ भन्ने कुरो थाहा पायौँ भने काल अत्यन्तै सजिलो हुन्छ। कालका बारेमा थाहा पाउन धेरै सजिलोसँग सकिन्छ। हामीले प्रत्यय र कुन पुरुषको कुन कर्ता हो भन्ने कुरो चाहिँ राम्रोसँग हामीलाई ज्ञान हुन जरुरी छ। यदि हामीले यी दुईटा कुरामा चाहिँ जानकारी राख्यौँ, पुरुष र प्रत्यय, कुन पुरुषको लागि कुन प्रत्यय लाग्दछ कालमा भन्ने कुरो थाहा पायौँ भने काल अत्यन्तै सजिलो लाग्दछ। हस् त आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न नछुटाउनुहोला। धन्यवाद।